हेलो एभ्रिवान, नमस्कार। म बिर्सना लिम्बू। फेरि पनि आज के.जि.एफ को चाहिँ हामी प्रसारणमा चाहिँ हामी लागिरहेका छौँ र यहाँ देख्न सक्नुहुनेछ यो चाहिँ हाम्रो के.जि.एफ को ब्यानरहरू रहेको छ। र आज सधैँ चाहिँ हामी चाहिँ उता हाम्रो मेन चाहिँ हाम्रो इलाका छेउमा छ भण्डारा चाहिँ, तर आज चाहिँ हामी प्रचार प्रसारणको लागि चाहिँ हामी निस्किरहेका छौँ र हाम्रो डोनेसन बक्स चाहिँ यहाँ रहेको छ, यहाँ देख्न सक्नुहुनेछ। र जहाँसम्म कि हामी भर्खर भर्खर आएका हुनाले त्यस्तो सहयोग भन्ने चाहिँ उठिरहेको छैन, तर पनि हामी यो विश्वास गर्छौँ कि समय आउँदै गएपछि चाहिँ उहाँहरू आउनुहुनेछ अनि यहाँ हामीलाई सहयोग गरिदिनु हुनेछ। र यहाँ देख्न सक्नुहुनेछ के.जि.एफ यहाँ देखि नै सक्नुभएको छ। र हामी चाहिँ सिधा अहिले चाहिँ हनुमान कम्प्लेक्सको अगाडि रहेका छौँ। जानु न, जानु जानु हुन्छ। र यहाँ चाहिँ आउने जाने क्रम चाहिँ रहि नै रहेको छ र यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ उहाँहरू बसि नै रहनु भएको छ। र म चाहिँ छु आज मेरो के.जि.एफ को ज्याकेटसँग, जुन चाहिँ मलाई थोरै ठुलो भइरहेको छ, राख्नु भएको छ। यहाँ देख्न सक्नुहुनेछ उहाँहरू आउँदै गर्नुभएको अवस्था छ। र हाम्रो स्मिताजी, कस्तो छ हालखबर आजको?
आजको हालखबर ठिकठिकै छ भनौँ। सुरुवात भइसकेको छ। हाम्रो सानो नानु बाबु सागिम गुरुजीले 201 रुपियाँ अहिले भर्खरै डोनेसनमा हालेर गइसक्नु भएको छ। अब बिहानको समय छ, अब हेरौँ कतिजना आउनुहुन्छ।
र अहिलेसम्म कतिजना आउँदै गर्नुभएको छ र यहाँ?
अहिले लेखेको चाहिँ एकजना लेखेको छौँ हामीले, तर अब देख्न सक्नुहुन्छ हाल्दै, अब आफूलाई जति स्वेच्छा छ हाल्दै गइराख्नु भएको छ।
र सोधपुछहरू चाहिँ कतिजना आउँदै हुनुहुन्छ, कतिजनालाई सोधपुछ गर्दै हुनुहुन्छ त यहाँ?
सोधपुछ गर्ने क्रम चाहिँ जारी नै छ, आउँदै बुझ्दै जानुहुँदैछ। अब यो यसको बारेमा धेरैलाई थाहा नहोला पनि, अब यसको प्रचार प्रसार हुँदैछ। अब बिस्तारै हेरौँ कतिजना आउनुहुन्छ।
हस्, धन्यवाद। र हामीसँग हुनुहुन्छ हाम्रो सहकर्मीज्यू सौजल पौडेलज्यू, उहाँसँग हामी केही कुराहरू गर्नेछौँ।
हेलो हेलो, सम्पूर्णमा नमस्कार। जो विश्वभरि छरिएर रहनुभएका आम नेपाली भाषी बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी चाहिँ विगत केही 4-5 महिना अगाडिदेखि यसरी सडकमा भएका मानवहरूलाई, गरिब दुखीहरूलाई हामी केही पेट भर्नको लागि एकछाक भए पनि खाउन्। हामी त बिहान बेलुका खाइरहेकै हुन्छौँ, तर सडकमा भएका गरिब दुखी ती हातमुख जोड्न समस्या भएका नागरिकहरूलाई पनि केही राहत होस् भनेर हामीले भण्डारा चलाइरहेका छौँ। र उक्त भण्डाराको लागि दुई पैसा भए पनि कमसेकम यहाँहरूले केही दान आफ्नो घाँस काटेर दिनुभयो भने पनि गरिब दुखीहरूको लागि सहयोग हुन्छ भनेर हामीले बिर्तामोडमै रहेको, बिर्तामोडको मुक्ति चोकमा रहेको हनुमान कम्प्लेक्सको अगाडि हामीले यो कर्मलाई अगाडि बढाएका छौँ। सबैको ध्यान यहाँ केन्द्रित गर्न चाहन्छौँ हामी। यहाँ डोनेसन बक्स राखिएको छ, त्यस्तै गरेर यो काउन्टर राखिएको छ। यहाँ के.जि.एफ लेखेको, जुन चाहिँ किङ गोर्खा फाउन्डेसन हो। यसले चाहिँ ब्रह्माण्डमा भएका हरेक प्राणीहरूको पनि यो धरतीमा बाँच्ने अधिकार छ भन्ने एउटा हाम्रो मूल नारा हो। र यही नारा अन्तर्गत, यही उद्देश्य अन्तर्गत चाहिँ हामीले यो यहाँ पनि एउटा बिर्तामोडमा चाहिँ एउटा केन्द्र थलो भएको हुनाले गर्दाखेरि हामी आज यहाँ छौँ। सँगसँगै हाम्रा सहकर्मीहरू पनि धेरै खटिराख्नु भएको छ र यहाँले हाम्रो हरेक गतिविधिहरूलाई दैनिक रूपमा युट्युब, टिकटक, फेसबुक मार्फत यहाँहरूले हेरिराख्नु भएको छ। त्यस्तै गरी यहाँहरू जहाँबाट हेर्दै हुनुहुन्छ, हाम्रो यो आजबाट 2083 वैशाख 17 गते आज बिहिबारको दिनबाट हामीले सुरु गरेको यसरी काउन्टर राखेर यहाँहरूले दिनुभएको कमसेकम मान्छेलाई कतिले पनि पुग्दैन। हेर्नुहोस्, जति कमाए पनि जति जमाए पनि आखिरी मान्छेहरूको दुई दिनको चोला हुन्छ जम्मा। आउँदा पनि हामी खाली नै आएका थियौँ, जाँदा पनि हामी खाली नै जाने हो। त्यही भएर बाँचुन्जेल हामी त दुई छाक खान्छौँ खान्छौँ, कमसेकम एक छाक खानुको लागि ती सडकका नागरिकहरूलाई पनि ला छैन मसँग।
र फेरि पनि हामी आज के.जि.एफ को भण्डारामा आइसकेका छौँ। अघि चाहिँ भने हामी हनुमान कम्प्लेक्स अगाडि थियौँ भने, तर अहिले चाहिँ हामी के.जि.एफ को भण्डारा सधैँ हाम्रो खाना वितरण गर्ने ठाउँमा आइसकेका छौँ। र यहाँ चाहिँ तपाईँहरूले आज पनि खानाहरू खाइराख्नु भएको अवस्थामा तपाईँहरूले देख्न सक्नुहुनेछ। हामी थोरै ढिलो भयौँ, उहाँहरू खाएर गइसक्नु भएको छ कतिजना चाहिँ। र अहिले चाहिँ खाँदै हुनुहुन्छ।
तपाईँहरू जहिले आउनुहुन्छ नि होइन खाना खानु? हो, हामी चाहिँ नियमित रूपमा चाहिँ खाना खुवाउँदैछौँ भन्ने हिसाबले चाहिँ आज हामीले यो भिडियो बनाइरहेका छौँ। र तपाईँहरूलाई लाग्न सक्छ कि कुनै दिन चाहिँ हामीले छोड्छौँ, हामी खानाहरू खुवाउँदैनौँ जस्तो लाग्छ होला, तर होइन। तर हामी चाहिँ दिनदिनै चाहिँ हामीले खाना वितरण गर्ने कार्यहरू चाहिँ हामी गरि नै रहेका छौँ। र अब के भने हामीलाई पनि भोक लाग्दैछ, हामी पनि खाउँ कि भन्ने सोचिरहेको छौँ। र यहाँ आउने क्रम जारी नै रहेको छ र बाँकी कुरा चाहिँ हाम्रो स्मिता पिन्चेनाजीले भन्नुहुनेछ।
नमस्कार सम्पूर्णमा। आजको यहाँ खाना खुवाउने कार्यक्रमहरू सकिन सकिन लागेको छ। अब फेरि पनि हामी उतै हनुमान कम्प्लेक्सकै अगाडि गएर सहयोगको आशा हामी गर्दैछौँ। अब कतिजनाले आएर सहयोग गरिदिनुहुन्छ, उहाँको कार्य उताको कार्य पनि हाम्रो सकिएको छैन। र सम्पूर्ण देश विदेशमा छरिनुभएका हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनाले हाम्रो संस्थालाई सहयोग गरिदिनु होला। गरिब दुखीहरूलाई हजुरहरूको साथ र सपोर्टको धेरै धेरै आवश्यकता छ भन्दै आजको यहाँको भ्लग चाहिँ म यहीँ अहिलेको लागि विश्राम लिन चाहन्छु। जस्तो धन्यवाद।
सो गाइस, हामी चाहिँ ब्याक हुँदैछौँ हाम्रो फेरि अर्को काममा। यहाँ चाहिँ हामी हेलमेट पक्रेर अब लाग्यौँ। हाम्रो सर चाहिँ खाना खान आउनु भएको थियो। अब त्यहाँ चाहिँ एकजना मात्रै हुनुभएको कारणले हामी हतार हतार गर्दै यहाँबाट निस्किँदैछौँ र बाँकी चाहिँ हामी उतै भेट्नेछौँ है। आज चाहिँ हामी चाहिँ लागि नै परिरहेका छौँ 4 बजिसक्यो अहिलेसम्ममा चाहिँ। अनि यति चाहिँ डोनेसन उठिरहेको छ आजसम्ममा चाहिँ। र तपाईँहरूले यहाँ देखिसक्नु भएको छ, हामी चाहिँ
ला सर त अघि तपाईँसँगै आउनुभएको त नि।
यहाँ छौँ र हामी चाहिँ लगातार आफ्नो कामहरूमा निरन्तरता यो चाहिँ यसरी आएर बुझ्दै गर्नुभएको अवस्था छ। यो हाम्रो दिपेन सरले बुझाउँदै हुनुहुन्छ आज चाहिँ। र अहिले चाहिँ हामी ठ्याक्कै हनुमान कम्प्लेक्स अगाडि रहेका छौँ र के.जि.एफ् गोर्खा फाउन्डेसनको ब्यानर यहाँ छँदैछ। र यसरी आएर हामीलाई
हेलो सर, सुनिदिनु होला।
चाहिँ सहयोग गरिदिँदै हुनुहुन्छ।
हामी किङ गोर्खा फाउन्डेसनले चाहिँ गरिब दुखीहरूलाई निःशुल्क रूपमा खाना खुवाउने कार्यक्रम हामीले गर्दै आइरहेका छौँ। हजुरहरूको स्वेच्छाले जति सक्नुहुन्छ हामीलाई दिने गरेर हामीलाई सहयोग गर्न सक्नुहुन्छ। प्लिज सर, हजुरको सानो सहयोगले एक छाक गरिब दुखीहरूलाई खाना पाइराख्नु भएको छ। त्यसको लागि चाहिँ
तपाईँहरूले जति सक्नुहुन्छ त्यति नै सहयोग गरिदिन सक्नुहुनेछ।
हुन्छ, धेरै धेरै धन्यवाद हजुरलाई।
ल धेरै धेरै धन्यवाद सर तपाईँहरूलाई।
हेलो म्याम, हाम्रो किङ गोर्खा फाउन्डेसनले चाहिँ गरिब दुखीहरूलाई निःशुल्क रूपमा खाना खुवाउने कार्यक्रम गरिरहेको छ।
म्याम,
हजुरहरूले सहयोग गर्नु। हेलो सर, सुनिदिनु होला, एकछिन 2 मिनट भए पनि निकालिदिनु होला।
हेलो सर, आइदिनु होला हाम्रो केजिएफमा।
ए हुन्छ हुन्छ,
अङ्कल तपाईँलाई स्वागत छ, आउनु होला।
ल ल एकछिन। हेलो म्याम, गरिब दुखीहरूलाई सहयोग गरिदिनु होला जति सक्दो। हुन्छ हुन्छ हजुर।
ल सहयोग गरिदिन सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो डोनेसन बक्स रहेको छ,
हेलो म्याम, हाम्रो किङ गोर्खा फाउन्डेसनको बारेमा चाहिँ सुनिदिनु होला।
जति सक्नुहुन्छ त्यति स्वेच्छाले सहयोग गरिदिन सक्नुहुनेछ।
हुन्छ हुन्छ,
हुन्छ, जति गरिदिन पनि हुन्छ।
धेरै धेरै धन्यवाद हजुरलाई सर।
हामी चाहिँ कन्टिन्युली हामी चाहिँ बिहानदेखि लिएर अहिलेसम्म छौँ। डोनेसन गरि नै राख्नु भएको छ।
हेलो म्याम, हाम्रो किङ गोर्खा फाउन्डेसन। हजुर हजुर सर, हाम्रो किङ गोर्खा फाउन्डेसनले चाहिँ विगत लामो समयदेखि गरिब दुखीहरूलाई निःशुल्क रूपमा खाना खुवाउने कार्य हामीले गरिआएको छौँ।
तपाईँहरू पनि यहाँ आइदिनु, तपाईँहरू पनि यहाँ सहयोग। Thank you ma'am तपाईँहरूलाई। Thank you.
हजुर हजुर हजुर, कस्तो इच्छाले जति सक्नुहुन्छ 1000 2000 जति।
Thank you very much. 20 20 20। ल उहाँहरूले सहयोग यसरी गरिदिँदै हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। ल धन्यवाद तपाईँहरूलाई। Hello sir. यस्तो गरिब दुखीहरूको लागि सहयोग गरिदिउँ भन्ने।
र आजको भिडियो चाहिँ हामी अन्त्य गर्न चाहँदैछौँ र यो चाहिँ हामी चाहिँ अब निस्किँदैछौँ। यो चाहिँ सामानहरू हामीले हालिसकेको अवस्था छ।
है म्याडम,
त्यो चाहिँ हाम्रो दिपेन सर आउनुभएको छ अन्तिममा चाहिँ। अनि हाम्रो
पारीबाट आएको कालो मान्छेले 2 मिनट चटक जादु देखाएर धम्काएर हजारौँ रुपियाँ बोकेर पारी जान्छ, तर भोको पेटको लागि 5 रुपियाँ खसाउनु एकदम गाह्रो गर्नु हुँदा चाहिँ साह्रै दुःख लाग्दो रहेछ।
र अब चाहिँ यहाँ हामी हनुमान कम्प्लेक्सबाट निस्केर चाहिँ अब हामी खानको मन्दिरतिर लाग्दैछौँ। अब चाहिँ हामी घर जाँदैछौँ र आज उठेको डोनेसन चाहिँ यति नै रहेको छ। साथीभाइहरू देख्न सक्नुहुनेछ। र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद दिँदै हामी चाहिँ आजको भ्लगलाई यतिमै अन्त्य गर्न चाहन्छौँ। Bye bye, thank you very much.